Hello guys, welcome back to Rajan vlog है। तपाईँहरूलाई रोमानियाको डेलिभरीको बारेमा फेरि पनि अर्को जानकारी लिएर आइसकेको छु। साइकल त मैले तपाईँलाई देखाएँ क्या होइन, देखाएँ नि होइन, साइकलहरू त देखाएँ मैले है। यो एरिया चाहिँ ब्याट्री हो, यहाँबाट झिकेर चार्ज गर्ने हो। अरू कुरा त देखाएको थिएन मैले। यो ट्याक्क आफ्नो हतियार ट्याक्क तान्छ होइन, काम गर्न सजिलो छ। त्यस अहिले पेट्रोल चाहिँ बचेछ, खडेरी लाग्छ, अहिले कमाइ छैन, पेट्रोल चाहिँ बचाएको छ यसले, यो चार्ज गरे हुन्छ। त्यस अहिले कमाइ समाइ छैन। अनि त्यहाँबाट के छ कसो छ तपाईँहरू आउँदै हुनुहुन्छ। अनि त्यहाँबाट आज चाहिँ मैले मेन कुरा चाहिँ आज मैले किन यो भिडियो बनाएँ भन्दाखेरि यहाँ पर्सेन्टमा दुई थरीले काट्छ क्या। एउटा जो नेपालबाट सिधै लिएर आएको हुन्छ नि, सिधै लिएर आएको व्यक्तिले चाहिँ बढी पैसा काटिराखेको छ नि त, बढी पैसा काटिराखेको छ। अनि त्यसले किन बढी पैसा काट्छ र अनि अर्को 10% कमाएको 10% मात्रै दिनेवाला दुई थरीको। अनि एउटा स्यालेरी बेसमा, अहिले स्यालेरी बेसमा त लगभग धेरैले हटिसके, स्यालेरी बेसमा काम गर्दैनन् होइन, स्यालेरी बेसमा त काम गर्न छोडिसके। अहिले यो कमिसनमै यो जो नेपालबाट सिधै मान्छेहरू लिएर आएको छ तिनीहरूले किन बढी पैसा काट्छ र किन, अनि त्यहाँबाट पछि चाहिँ यो अरू अरू यहाँको रोमानियन लोकल कम्पनीहरूले चाहिँ किन 10% मात्रै काट्छ भन्ने विषयमा ल्याउँदैछु भिडियो होइन। अन्तिमसम्म हेर्नु किन हो, म चाहिँ फुल डिटेल दिन्छु। के अरे अनि एउटा किन यस्तो भन्दाखेरि उनीहरूले लिएर आएको हुन्छ, जस्तै नेपालबाट यो मान्छेहरू लिएर आयो, लिएर आइसकेपछि तपाईँको के गर्छ भन्दाखेरि उनीहरूलाई मन लाग्छ क्या। अब उनीहरूले अलिअलि खर्च पनि गरेको हुन्छ अथवा कम्पनी मेन पावर कम्पनीसँग पैसा पनि खाएको हुन्छ, कसो हुन्छ, अनि आफ्नो पैसा उठाउने जति सक्दो उनीहरूसँग लाभ लिने, फाइदा लिनलाई जति सक्दो। अब यिनीहरू भाग्ने नै हो, एक वर्षपछि आफूसँग बस्दैन, त्यसरी नै भाग्छ। जति सक्दो यिनीहरूलाई एनी how पैसा कमाऊ र यिनीहरूलाई लुट, यिनीहरूले केही गर्न पनि सक्दैन, कतै जान पनि सक्दैन भन्ने टाइपले चाहिँ एकदमै बढी पैसा काटिदिएको हुन्छ। अस्ति नै म गरेको यसमा गर्थेँ नि मैले, भुक्तान एन्ड्रिया भन्थेँ मैले, जुन के अरे Indian capital, time to top र स्मार्ट डेलिभरी लगायतका कतिवटा डेलिभरी छन्, यो सबै एउटै कम्पनी हो क्या। हो त कम्पनी त्यसले चाहिँ अहिले मलाई हिजो चाहिँ म्यासेजमा के गरेको थियो भने केटाहरूले ए पुरा पैसा नदिएर गएर मुद्दै हालिदिएछ। भिडियो पठाइरहेको थियो, भिडियो हेर्ने हो म यहाँ भिडियो पठाइरहेको थियो केटाहरूले, हाँसो लाएर यहाँ पुरै पुरै गएर यसरी मुद्दा हाल्नलाई गएछन् क्या। ए यत्रो केटाहरू भएर पैसा नदिएर यस्तो हालत हुन्छ। यी सिधै सिधै आएको बेलामा ल हेर्नु गाह्रो छ। रोमानियामा पनि सिधै सिधै आयो मेन पावरबाट सिधै त्यहाँ ल्याइदियो सप्लाई कम्पनीले। अनि त्यहाँबाट तिनीहरूले चाहिँ अब यिनीहरूसँग लुट्ने हो, यिनीहरूलाई अब भागे भाग्छन्, नभागे यिनीहरूसँग जति सक्छ लुट्ने हो, यिनीहरूलाई पैसा कमाउन दिने होइन भन्ने मानसिकता चाहिँ तिनीहरूले राखेका हुन्छन्। अनि त्यहाँबाट अर्को चाहिँ कस्तो हुन्छ भन्दा 10% मात्रै काट्छ क्या। जस्तै अहिले म यिनीहरूलाई छोडेर यो कम्पनीमा काम गरिरहेको छु, यो पैसा यसले चाहिँ के गर्छ भन्दाखेरि रुमको काट्छ अनि यो साइकलको काट्छ अनि ट्याक्स चाहिँ तिर्नु पऱ्यो। त्यसपछि जति हामीले कमाउँछौँ 1000 रुपियाँ कमायो भने 10% छ, त्यसको 100 रुपियाँ मात्रै दिनु पऱ्यो, कमाएन भने दिनु परेन। अहिलेको चाहिँ यस्तो हो, अहिले मैले काम गरिराखेको। जुन पहिला काम गर्थेँ कमायो नकमायो जेसुकै गर 1500देखि 2000 रुपियाँ काट्ने हो तेरो, कमाइनस् काम गरिनस् भने माइनसमा गइस्, अर्को हप्ता त्यो हप्ताको पैसा र अब काम गरेको हप्ताको पैसा र डबल ठोक्ने हो, त्यस्तो गर्छन्। गाह्रो छ। अब यो सुरुमै आएर यो राम्रो कम्पनी परेन भने बाइक डेलिभरी पनि एकदमै गाह्रो छ। समस्या यही नै हो, मेन समस्या बाइक डेलिभरीहरूको। काम गर्न गाह्रो छैन, अब बाटोमा हिँड्ने काम हो त्यस्तै हो होइन, तर मेन समस्या भनेको यही नै हो अहिलेको लागि, पैसा बढी काट्ने, दुःख दिने, यस्तै छ। यही नै जानकारी दिन्छु भनेर हो। मेरो यो अब साइकल देख्नुभयो होला क्या नयाँ होइन, ग्लोबोको झोला साइकल ट्याक्क यस्तै छ। अन्तिमसम्म हेरेर साथ दिनुभएको हस्त नमस्ते। भिडियोलाई अन्त्य गर्न चाहन्छु, अहिलेलाई यति नै, बाई।